आज धान रोपाइँ हो, किनभने जलारी भनेको चाहिँ यो आदिमकालदेखि नै माछा मारेर जीविकोपार्जन गर्ने एउटा जनसमुदाय हो, जसले चाहिँ यो फेवातालमा यसरी माछा भुरा नछोड्ने हो भने हाम्रो कसौडीमा चाहिँ चामलको गेडा आउँदैन। चाहे हामी साम बिहान हातमुख जोड्ने भनेको यो फेवातालबाटै मारेको माछा बजारमा बिक्री वितरण गरी आएको रकमबाटै हाम्रो जीवन गुजारा गर्ने हो। जीवन गुजारा गर्ने सिलसिलामा आजको यो कार्यक्रम यति महत्त्वपूर्ण छ, जुन चाहिँ आज हाम्रो वडा नम्बर 6बाट जुन भुरा छोड्ने कार्यक्रम भयो, यो जलारीको लागि वडा नम्बर 6बाट छोड्ने कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम हो। यो पहिलो पटक वडा स्तरीय बजेट हामीले पाउँदैछौँ र हामीले भुरा छोडिसकेका छौँ, जसले गर्दा म वडा अध्यक्षज्यू हुनुहुन्छ, वडाका हाम्रा सदस्यज्यूहरू हुनुहुन्छ, हाम्रो सचिव सर हुनुहुन्छ, वडाका सिङ्गो टिमको यो सक्रियता हो। त्यसबाट हामीले यो कार्यक्रम पाउन हामी सफल भएका छौँ र आगामी दिनहरूमा यो कार्यक्रम अझ बृहत रूपले जानेछ भन्ने आशामा छौँ। यो जानेछ। यसले गर्दाखेरि हाम्रो जलारीको आजको यो दिन, यो सिमसार दिवस, यो आजको हाम्रो खुसीले चाहिँ बहुत गदगद छौँ र तालबारे माताले पनि यो हामीलाई आशीर्वाद दिएकै हो।
रामसर दिवसको उपलक्ष्यमा हामी शेष वडा नम्बर 6 ले हाम्रो यहाँ स्थानीय पुस्तौँदेखि बसिरहनुभएका जलारी समुदायलाई लक्षित गरेर हामीले भुरा माछा छोडिसकेका छौँ, जसमा हाम्रो चाहिँ यहाँ यो सहर माछा पनि अलिकति लोप भएको हुनाले केही सहर माछा, ग्रास कार्प, कमन कार्प, ब्रिगेड र अन्य जातिका माछाहरू आज हामीले छोडिसकेका छौँ, जसले गर्दा फेवातालको एउटा सौन्दर्यलाई पनि यसले एउटा टेवा दिने र स्थानीय हाम्रो चाहिँ जलारी समुदायलाई पनि एउटा जीविकोपार्जन हुने उद्देश्यले आज हामीले चाहिँ वडाले यो भुरा माछा छोडिसकेका छौँ।